अब आओस्, अब त्यो पैसा भन्दा पछि कमाइहालिन्छ, मैले हिसाब खोजेको पनि थिइनँ। आओस् घरमा, अब छोराछोरी यता छ, नबिग्रोस् त्यही भन्न चाहन्छु। अरू भन्नु त्यही हो, फर्केर आओस् घरमा, पैसा भने पछि कमाउला।
हो कहाँ जानु गयो त गयो, थाहा छैन, सधैँ बसिरहेको, थाहा न पत्ता छैन, यति बेला भइसक्यो।
विश्वासको मामला हो, घरमै होला नि। अब के गर्ला, आयो छोरा विदेशबाट हो, केही गरेर खालान्, सम्पत्ति पनि ल्यायो, ल्याए पनि लगो पनि।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ पब्लिक नेपालमा। म हुँ विक्रम। दर्शक, हामीले उठाइरहेको विषय हो उदयपुरको कटारी वार्ड नम्बर 12 को घटना, जहाँ चाहिँ केही दिन अगाडि 10-12 दिन अगाडि एकजना व्यक्ति शङ्कर सुनवार नाम गरेका व्यक्तिको श्रीमती चाहिँ 10-12 दिन अगाडिदेखि हराइराख्नु भएको छ। कहाँ जानुभयो, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन, कसैलाई पनि थाहा छैन। र आज हामी त्यसैको फलोअप लिएर आएका छौँ र हाम्रो फ्रेममा हुनुहुन्छ उहाँको सासू र ससुरा। उहाँहरूसँग कुरा गर्नेछौँ, उहाँहरूको बुहारीको आनीबानी कस्तो थियो, कुन अवस्था हुनुहुन्थ्यो भनेर हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ आमा हजुरलाई। हजुरको बुहारी त कहाँ जानुभयो?
हो कहाँ जानु गयो त गयो, थाहा छैन, सधैँ बसिरहेको, थाहा न पत्ता छैन, यति बेला भइसक्यो। र त त्यही भनेर
एकै घरको कुरो हो, अनि विश्वासको मामला हो, घरमै होला नि।
एकै घरको कुरो हो होइन?
अब के गर्ला, आयो छोरा विदेशबाट हो, केही गरेर खालान्, सम्पत्ति पनि ल्यायो, ल्याए पनि लगो पनि। अब के
जस्तो के
ल कि के गर, अहिले अत्तो पत्तो छैन,
विश्वास
तपाईँहरूलाई के लाग्छ, बुहारीले चाहिँ तपाईँको छोराको सम्पत्ति लिएर गयो जस्तो लाग्छ?
गएको सही
गएको हो कि छैन, अहिले अत्तो पत्तो छैन, मान्छे उता टुङ्गा छैन
खै यहाँ हुनु पर्ने।
छोराले तपाईँलाई मैले यति पैसा पठाएँ, यस्तो गरेँ भनेर कहिले भन्नु भएन?
नभने बुहारी विश्वास थियो, बसेर सुत्त निस्केर हिँड्ने के हो त,
छोराले दिए भन्थ्यो अरे 5-7 हजार आमालाई बाबुलाई, अह कहिले नदिएको 500 1000 त दिन्थ्यो कहिले कहीँ।
तर यस्तो पहाडमा खर्च पनि हुँदैन होइन, त्यो
त्यही त
हुँदैन।
खासै खर्च पनि हुँदैन। तर बुहारीले चाहिँ अब तपाईँको छोराले भन्नुभयो 10 लाख रुपियाँ पठाउनु भयो अरे होइन, आउने बेलामा,
पठायो कति वर्षमा
पठाएको थाहा चाहिँ खै मलाई
तपाईँलाई थाहा छ? छैन।
पठायो भन्थ्यो, कता त्यो
यति ल्यायो भने मलाई देखेको होइन, तर दिएको चाहिँ हो, ल्याएको भने गाउँलेहरूको भनाइबाट अब सुन्दा
जो अब तपाईँको छोराले पक्कै पनि विदेश गएका थिए, पैसा पनि पठायो होला होइन, कमाए पनि होला, तर उहाँले पैसा पठाएर कमाएको पैसा चाहिँ बुहारीले कहाँ प्रयोग गर्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन?
पठायो, 7 वर्ष भयो बस्यो, थाहा छैन मान्छे नै
थाहा छैन कता लग्यो लग्यो। विश्वासको मामलो, विश्वास उयो हो, छोरा छ यत्रो यत्रो,
जस्तो अब तपाईँहरू बुहारीसँग सधैँ हुनुहुन्थ्यो होइन, सँगै हुनुहुन्थ्यो,
हजुर सँगै घर त्यही घर
बाजो जुजो कहिले हुन्थेन हाम्रो, हुन्थेन हामीसँग,
कहिले हुन्थेन? जस्तो बुहारी कस्तो, कति हिँड्नुहुन्थ्यो बजारतिर, कति जानुहुन्थ्यो
हिँड्थेन, उसमै हुन्थ्यो सप्लाईमै। तर त्यो दिन चाहिँ के गरी हिँड्यो, के लाग्यो, के भयो त त्यो पत्ता अत्ता छैन।
त्योभन्दा अगाडि?
ए त्यो अघि पछि हप्तामा एकपटक कटारी
तर जानु काममा,
ए हप्तामा एकपटक कटारी जानुहुन्थ्यो।
कटारी
तर काममा जान्थ्यो,
के काममा?
के गरेर जान्थ्यो, अब हामीलाई के थाहा र।
तपाईँहरूलाई काममा जान्छु भन्थे, केही थाहा छैन।
थाहा छैन कहिले के लिन जाने भन्थ्यो, के लिन जान्थ्यो, त्यसरी उसो त्यो हिँड्थेन।
कस्तो के लिने भन्नाले घराइसी सामान हो कि अथवा अरू चिज?
घरारी सामान गरी के गरी के गरी के, अब के कुरो बुझ्नु र हामीलाई के थाहा र।
सामानहरू लिने हिँड्थ्यो,
ए भनेपछि बुहारीले के ल्याउँथे, कस्तो अवस्थामा ल्याउँथे भन्ने कुरा केही थाहा छैन हजुरहरूलाई।
थाहा छैन।
अनि बुहारी त्यो हप्तामा एकपटक कटारी जाने भनेपछि त्यही दिन गएर त्यही दिन फर्किनुहुन्थ्यो कि बस्नुहुन्थ्यो?
फर्किन्थ्यो, बस्दैन थियो, फर्किन्थ्यो त्यही दिन
फर्किने
तुरुन्तै फर्किनुहुन्थ्यो?
फर्किने।
फर्किन्थ्यो, तर खै यो कुरो बुझिएन।
खै के भयो त के भयो, त्यही पत्ता लगाउन सकेको छैन त, त्यही भनेर
अब झन् छोरा आइपुग्यो घरमा, अब ढुक्क पर्यो नि। अब बुहारी एक्लै त बसिरहेको थियो होइन, अब छोरा आइपुग्यो भने अब सबै जम्मा छोराछोरी आफ्नो एक परिवारमा अब जम्मा भए केही गरेर खालान् भन्ने चाहिँ आशा थियो।
हजुर, आशा थियो होइन। दुईटा नाति पनि रहेछ,
नाति सानो छैन फेरि लट्ठै भइसकेको छ।
लाठे भइसके। के लाग्छ त तपाईँहरूलाई,
एक मनमा 10 मन नसोचेको यो कुरो चाहिँ यस्तो हराउँछ भन्ने कुरो कता
बुहारी कहाँ गयो त त्यसो भए
र त कहाँ गयो हो त, अहिले पत्ता छैन, यति दिन भइसक्यो,
गयो। अब यो पत्ता त हजुरहरूबाटै लाग्छ कि अब के त हामीले कसरी बुझ्नु यो कुरो। वन खोज्यौँ, जङ्गल खोज्यौँ, बाकुयो कि मऱ्यो कि सबै थोक अब कहाँ कहाँ के के गर्ने गरिसक्यो।
तपाईँको?
अब यो हजुरहरूलाई अब हजुरमा भर पर्ने कुरो पर्छ यो कुरो।
भनेपछि तपाईँहरूले पुरा कुना कन्दरा पहाड सबै डाँडा काँडा खोजिसक्नु भएन त?
हजुर हजुर वनै गाउँले सबै लगाएर खोजेर
खोजिसके। अब फोन हुन्छ जब खोजिसके
सबै खोजिसक्नुभयो तर भेट्नु भएन।
भेट्नु भयो।
तपाईँलाई के लाग्छ, कतै बुहारी
अब सिम कार्ड भनेको हामी बुढाबुढीलाई के मतलब, न आँखा देख्ने हामी 3 दिन आइपुग्नुभन्दा यो पल्लो डाँडामा भेट भएको पैसा बुझाउनु हिँडेको, पुर्याउनु हिँडेको भनेर हिँडेको।
हजुर,
3 दिन छोरा आइपुग्नुभन्दा पहिला सिम कार्ड हरायो मेरो, सिम कार्ड हरायो, बुहारीले सिम कार्ड मेरो हरायो।
बुहारीले कि तपाईँको? ए बुहारीले सिम कार्ड हराइदिएको।
500 मलाई लु के खाएको के दिएको लु भने 500 त्यही दोकानमा दिएको खास। अनि अहिले लास्टमा अब वन जङ्गल झरेर जाँदाखेरि यो तल बाटो त्यही हो, त्यहाँ चाहिँ अब एउटा गाउँले
हजुर हजुर।
फल्नाकै हो, स्वर रेखा हो, रूपा हो, खसेर नाम रेखा हो, के गरौँ खचाङ खुचुङ बुझिएन रे भाका। अनि भाका नबुझेपछि के खाउँ लाउँ के विचार थियो होला, या चिनेको के भने सुने रे। अनि अब यहाँ बाइक स्टार्ट भयो रे, कुदिहाल्यो रे। अब उपाय छैन।
ए भनेपछि हिँडेको दिन एउटा बाइकमा मान्छे कोही आएको थियो, तपाईँको बुहारीलाई लिएर गयो भन्ने तपाईँहरूले सुन्नुभयो?
हजुर हजुर होइन, हिँडेको दिनभन्दा भोलिपल्टको कुरो हो।
मैले नसुनेको।
ए
यही कुरोको लागि त्यहाँ टाँसेर हो फल्ना
ए ए 14 गते यहाँबाट हिँड्नुभयो, 15 गते चाहिँ त्यहाँ देख्यो, खोजी भयो।
15 गते नि खोजी भयो। अनुहार नदेखेर 9 बजे थियो अरे रातको, 9 बजे राति
ए रातिको 9 बजे। ए कुन ठाउँबाट?
यो फेदीबाट
त्यही बेलुका होला नि
फेदी भन्नाले बसेरी?
कहाँ थियो बेलुका, को खोज्नु गयो त्यो दिन?
भने
त्यो दिन त थाहा नै भएन होला छोरी अब घरबाट बुहारी हरायो भनेर होइन?
बेलुका आछ, अब आउँछ भोलिपल्टको नै बेलुका।
आफ्नो धुनमा थियौँ।
ए भनेपछि भोलिपल्ट बेलुका चाहिँ मान्छे खोज्नु जाँदाखेरि त्यो 9 बजे चाहिँ एकजना।
हजुर खोज्ने त हामी त्यही दिन खोज्यौँ होइन, भोलिपल्ट दिनभरि खोज्यौँ। त्यो बेलुकाको रातिको चाहिँ कुरो यो।
हजुर। ए रातिको कुरो 15
हजुर 14-15 गतेको राति 9 बजेको कुरो नि।
भनेपछि के लाग्छ तपाईँहरूलाई, तपाईँको बुहारी चाहिँ पक्कै पनि अर्कै केटासँग गयो भन्ने लाग्छ कि?
गएको
मलाई चाहिँ लाग्दैन के भयो भयो भन्छु,
नामा किन बुझ्यो?
तपाईँलाई चाहिँ लाग्दैन?
लाग्दैन के भयो भयो त।
किन आमा त्यस्तो?
अनि
अब त्यस्तो मान्छे यसरी हिँडेपछि विपत्ता किन भयो बा के भयो कि भन्ने मलाई चाहिँ लाग्छ।
त्यसलाई पाइपको बङ्गला थियो, यस्तो पनि थिएन।
ए तपाईँलाई बा के भयो कि भन्ने डर छ? ए ल ल।
बा केही भयो।
अब तपाईँको श्रीमती त कतै जानुभएछ होइन, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
म भन्न चाहन्छु अब यो 6 वर्षको हिसाब देखाउन नसकेर हिँड्या होला, अब आओस्, अब त्यो पैसाभन्दा पछि कमाइहालिन्छ। मैले हिसाब खोजेको पनि थिइनँ। आओस् घरमा, अब छोराछोरी यता छ, नबिग्रोस्, त्यही भन्न चाहन्छु।
यसो घरमा आओस्, पैसाको हिसाब चाहिएन, पछि कमाउन सकिन्छ भन्नुहुन्छ होइन?
हजुर चाहियो। हजुर हजुर।
अरू केही छ अरू भन्न छुटेकोहरू श्रीमतीलाई?
अरू भन्नु त्यही हो, फर्केर आओस् घरमा, पैसा भनेपछि कमाउला।
भनेपछि तपाईँ जसरी भए पनि श्रीमती आओस् भन्ने चाहनुहुन्छ होइन?
हजुर हजुर।